हामीले अहिले BIRD concept BIRD, border security, internal security, revenue support, disaster म्यानेजमेन्टको रूपमा लगेका छौँ। त्यही अनुरूप अहिले सीमा सुरक्षा सम्बन्धी यहाँलाई जानकारी गराउन चाहन्छु। सीमावासीसँग सशस्त्र प्रहरी कर्मचारीको एउटा कार्यक्रम राखिएको छ, जस अनुरूप नेपालको अन्तर्राष्ट्रिय सीमा इलाकामा सीमा सुरक्षासँग सम्बन्धित सरोकारवाला निकाय र स्थानीय जनतासँग समन्वय र सहकार्य गर्दै विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। जस अनुरूप 2080 साल कार्तिक 1 गतेदेखि कार्यक्रम सञ्चालन गरेका थियौँ। यसमा border area development programme BADP अन्तर्गत विभिन्न कार्यक्रमहरू, जसमा सामाजिक कार्य अन्तर्गत 638वटा स्थानीय सीमा जोडिएका इलाकामा धर्म स्थल, विद्यालय, खेल मैदान, बाटोघाटो, ससाना कुला लगायत सरसफाइ कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ। यसै अन्तर्गत क्विक इम्प्याक्ट प्रोजेक्ट QIP भन्छौँ हामीले। यसमा 60 स्थानमा यात्रु शौचालय, खानेपानी धारा, ट्याङ्की, सार्वजनिक शौचालयको निर्माण तथा मर्मत गर्ने कार्यहरू हामीले गरेका थियौँ। यसै अनुरूप 25वटा सिपमूलक तालिमहरू सञ्चालन गरेर 171 जनालाई लाभान्वित पुर्याएका छौँ भने 49वटा स्वास्थ्य शिविर सञ्चालन गरेर हामीले निःशुल्क औषधि वितरण पनि गरेका छौँ। 17 स्थानमा शैक्षिक सामग्रीहरू हामीले वितरण गरेका थियौँ भने 6 स्थानमा सरसफाइ सामग्रीहरू पनि हामीले वितरण गरेका छौँ। आर्थिक वर्ष 81-82मा हामीले झापामा 1 र मुस्ताङमा 1 गरी छात्रवृत्ति पनि हामीले प्रदान गरेका छौँ। ताप्लेजुङ जिल्लामा 2 पटक तिब्बतन भाषा प्रशिक्षण कार्यक्रम सञ्चालन गरी जम्मा 40 जना सशस्त्र प्रहरी कर्मचारीहरूलाई सहभागी गराएका थियौँ। 64 स्थानमा वृक्षारोपण लगायत सौन्दर्यीकरण गर्ने कार्यहरूमा हामीले विशेष गरी बेल, अमला, साजका बिरुवाहरू रोपेका छौँ। जनचेतनामूलक कार्यक्रममा हामीले लागु औषध सम्बन्धी, राजस्व चुहावट नियन्त्रण सम्बन्धी, आगजनी, सीमा अपराध, अवैध चोरी निकासी पछाडि, विपद सम्बन्धी गरी हामीले जम्मा 2602वटा कार्यक्रम सञ्चालन गरिसकेका छौँ। यसलाई हामीले निरन्तर पनि दिइरहेका छौँ। सीमा जोडिएका स्थानहरूमा सीमावासीसँग सहजीकरण होस् भन्ने हिसाबले हामीले लागु औषध, सीमा अपराध र सीमा विकास सम्बन्धी 452 पटक अन्तर्क्रिया कार्यक्रमहरू गरिसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। 1095 पटक हामीले सीमा सहजीकरण समिति बैठक पनि हामीले गरिसकेका छौँ। यहाँहरूलाई त्यो हामीले डाटा पनि उपलब्ध गराउँछौँ। यसमा हामीले सामाजिक कार्यहरू 638 चोटि, स्वास्थ्य शिविर 49 चोटि, हामीले सिपमूलक तालिम 25 पटक लगायत निर्माण कार्यमा पनि हामीले 60वटा गरिसकेका छौँ भने अन्तर्क्रिया कार्यक्रमहरू 409 पटक हामीले गरिसकेका छौँ। जम्मा जम्मी हालसम्म यस आर्थिक वर्षमा 4961 हामीले गरिसकेका छौँ। हामीले सहज होस् भन्ने हिसाबले 310वटा हेल्थ डेस्क क्याम्प राखेका छौँ। पर्यटकहरूलाई लक्षित गरी हामीले 8वटा सहायता कक्ष पनि सञ्चालनमा राखेका छौँ। हामीले सीमामा 24 घन्टा 7 दिन हामीले आफ्नो परिचालन गरेर सीमा सुरक्षामा हामीले अगाडि बढेका छौँ। जस अन्तर्गत अहिलेसम्म भारततर्फको सीमा स्तम्भ मर्मतमा 547वटा छ भने चीनतर्फ 55वटा रङरोगन मर्मत कार्यहरू हामीले गरिसकेका छौँ। हात हतियार बरामदी सम्बन्धीमा यस वर्ष 82-83मा हामीले 55वटा हात हतियारहरू लिइसकेका छौँ, जसमा हामीले यस वर्ष मात्रै 6वटा हतियार लिएका छौँ। लागु औषध सम्बन्धमा यहाँहरूलाई विदितै छ, विभिन्न ड्रग्सका ट्याब्लेटहरू लगायत लिक्विड फर्ममा म्यारिजुना लगायत एसिस यो इन्जेक्सन मार्फत पनि हामीले हालसम्म गरेका विवरणहरू हजुरहरूलाई त्यहाँ मैले पेस गरेको छु। सोही अनुसार हामी निरन्तर सीमामा लागु औषध नियन्त्रण होस् भन्ने कार्यमा अगाडि बढेका छौँ। हामीले त्यहीँ गएर सम्पूर्णलाई शिक्षा दिने लगायत कसरी बच्न सकिन्छ भन्ने कार्यक्रम पनि सञ्चालन गरेका छौँ। समन्वय बैठकमा नेपाल भारतको हालसम्म यस वर्षमा आइजी लेभलको 1, एआइजी लेभलको 4, डिआइजी लेभलको नेपालमा एकचोटि र इन्डियामा 4चोटि हामीले गरिसकेका छौँ भने डिस्ट्रिक्ट लेभलमा पनि 2 पटक र बटालियन लेभलमा नेपाल र इन्डियाको तर्फबाट 6 र 53वटा हामीले गरिसकेका छौँ भने टोटल अहिलेसम्म 225वटा हामीले समन्वय बैठक कार्यक्रमहरू सञ्चालन गरिसकेका छौँ। यसै गरी चिनतर्फमा हामीले भन्नुपर्दाखेरि 4वटा समन्वय बैठक गरिसकेको छौँ। गस्तीमा संयुक्त र एकल गरी टोटल यस वर्ष हामीले संयुक्त रूपमा 2832वटा गरिसकेका छौँ भने एकल हाम्रो स्वयं एकल पेट्रोल चाहिँ 12,856वटा गरिसकेको जानकारी गराउन चाहन्छु। आन्तरिक सुरक्षामा हामीले आफ्नो परिचालनलाई तीव्र बनाएर जनताको जीवधन तथा शान्ति सुरक्षाको लागि हामी अगाडि बढिरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। राजस्व सङ्कलनमा अहिलेको आजको हाल दिनसम्म 92 करोड 15 लाख 200 148वटा हामीले सङ्कलन गरेर बुझाइसकेका छौँ। यसमा निरन्तर हाम्रो एपिएफले लागिरहेको छ। विपद व्यवस्थापनमा यसमा चाहिँ विशेष हाम्रो डिजास्टर म्यानेजमेन्टमा एपिएफले फोकस गरेर उच्च भूभागको लागि खोज तथा उद्धार सम्बन्धी हामीले पर्वतीय उद्धार तालिम शिक्षालय मनाङमा स्थापना गरेर हिमाली जिल्लाहरूमा हुने घटना तथा दुर्घटनाहरूलाई प्रभावकारी उद्धारको लागि सशस्त्र प्रहरी बल नेपाल पर्वत उद्धार तालिम शिक्षालय मनाङको स्थापना गरी कार्यहरू सञ्चालनमा ल्याएका छौँ। विभिन्न तालिमहरू जसमा हामीले एडभान्स कोर्स लगायत बेसिक कोर्सहरू गरेर अहिलेसम्म 25 जनाले उच्च भूभागको खोज तथा उद्धार तालिम गरिसकेका छन्। त्यसै गरी एडभान्स कोर्समा 25 जनाले गरिसकेका छन् भने 121 जनाले रोप रेस्क्यु तालिम गरिसकेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। 82 साल कार्तिक 11 गतेदेखि 17 गतेसम्म हिमपातमा परेकामा हामीले उद्धार गरेका छौँ। जस अन्तर्गत स्वदेशी 833 जना, विदेशी 147 जनाको उद्धार गरिएको छ भने घाइते उद्धारमा हामीले 9 जना र मृतकको उद्धार 4 जना पनि गरेका छौँ। बेपत्ताहरूको 5 जना लगायत हाम्रा एपिएफको परिचालनमा 113 जनालाई परिचालन गरेर उद्धारका कार्यहरू हामीले गरेका थियौँ। विभिन्न हिमालको सफल आरोहण गरेर सशस्त्र प्रहरी कर्मचारीको विवरण पनि त्यहाँ हामीले हजुरहरूलाई पेश गरेका छौँ भने हालसम्म 32 जनाले सफल आरोहण गरेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। अहिलेसम्म उद्धारको कार्यमा सडक दुर्घटना, आगलागी, बाढी, डुबान, पहिरो, हिम पहिरो, हिमपात लगायतमा हावाहुरी चट्याङ गरी हामीले त्यहाँ विवरण घटनामा सङ्ख्याहरू उपलब्ध गराएका छौँ। सकुशल उद्धारमा हामीले 695 जनाको सकुशल उद्धार गरेका छौँ भने घाइतेको उद्धार 1366 जना, मृत उद्धार 356 जना, बेपत्ताको 120 लगायत हालसम्म परिचालनको 20,670 जनाको परिचालन गरी सफल उद्धार गर्न हामी सफल भएका छौँ। यसै वर्ष सामुदायिक सचेतना कार्यक्रममा हामीले सञ्चालन गरेर विद्यालयमा 390 जना, क्लब समुदायमा 228 जना सहभागी गराएका थियौँ भने यसै गरी टोटल 32,106 जनालाई हामीले समुदायमा गएर चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हामीले सोही अनुरूप एक्सर्साइजहरू पनि सञ्चालन गर्दै आएका छौँ। सिमुलेसन एक्सर्साइजमा हामीले अहिलेसम्म 15,111 जनालाई सहभागी गराएका थियौँ। अहिले नयाँ हामीले के थालनी गरेका छौँ भने विपद स्वयंसेवकको तालिम गराएर तुरुन्त घटनाहरूको हामीलाई सङ्कलन होस् भन्ने हेतुले सबै 77 जिल्लामा हामीले हालसम्म गराएकोमा 990 जनालाई विपद सूचक स्वयंसेवक तयार पारेका छौँ भने विपद सूचकमा अहिलेसम्म 1,68,956 जना सूचक तयार भइसकेको जानकारी यहाँहरूमा गराउन चाहन्छु। पृथ्वी हाइवे ट्रोमा सेन्टरको स्तरोन्नति हामीले गरेका छौँ। नागढुङ्गामा अवस्थित कुनै पनि किसिमका दुर्घटना हुने बित्तिकै तत्काल हाम्रो post crash response and care होस् भन्ने हिसाबले ट्रोमा सेन्टरको हामीले स्थापना गरेर त्यहाँबाट कसरी हुन्छ दुर्घटनामा परेकालाई तत्काल रेस्क्यु गरेर उद्धार लगायत घटनाहरूमा पर्ने व्यक्तिहरूको उद्धार गर्न सकिन्छ भन्ने हेतुले हाम्रो एपिएफको ट्रोमा सेन्टर कुरिनटारमा रहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अहिले हामीले इलेक्ट्रोनिक डिभाइसको अन्तर्गत इन्टरनेट अफ थिङ्स भन्ने हिसाबले हामीले दुई स्थानमा जडान गरेर राखेका छौँ। घटना हुने बित्तिकै तुरन्त त्यहाँबाट बटन दबाउने बित्तिकै हामीलाई कुरिनटारमा थाहा हुन्छ र हामीले तुरन्त परिचालन गरी सकुशल उद्धार गर्न सक्छौँ भन्ने हेतुले यो कार्यक्रमको पनि थालनी गरिएको छ। जवानहरूको बढुवा पनि भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। 2082 फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सशस्त्र प्रहरी बलको परिचालन हामीले कसरी तयार गरेका छौँ भन्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। सबै निर्वाचन क्षेत्रहरूलाई अति संवेदनशील, संवेदनशील र सामान्य रूपमा हामीले विभाजन गरेर जनशक्ति परिचालन गर्ने नीति बनाइसकेका छौँ। सशस्त्र प्रहरीको परिचालन दोस्रो घेरामा रहेर अन्य सुरक्षा निकायसँग समन्वयात्मक रूपमा परिचालन गर्ने नीति बनाइएको छ। निर्वाचन सुरक्षाको अनुशासन तालिम पनि हामीले गर्दै आइरहेका छौँ। तालिमहरू सञ्चालनमा रहेको छ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा केन्द्रीय निर्वाचन सेल गठन गर्ने, प्रत्येक बाहिनी मुख्यालयमा बाहिनी निर्वाचन सेल गठन गर्ने, साथै जिल्लाका अपरेसन जिम्मेवारीमा रहेका प्रत्येक गण गुल्महरूमा पनि निर्वाचन सेल गठन गर्ने गरेको छौँ। यसमा हामीले मोबाइल, स्ट्राइकिङ, क्युआरटी, रिजर्भ, निर्वाचन सुरक्षा, सुरक्षाको बेस लगायत जेओसीमा पनि हाम्रो स्ट्यान्ड बाई तथा सुरक्षा राखेर निर्वाचनलाई अगाडि बढाउनको लागि त्यही अनुरूप हाम्रो कार्यहरू भइरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। मोबाइल र स्ट्राइकिङ टोली पनि परिचालन गर्ने, निर्वाचनको अवधि गतिविधि नियन्त्रण एवं अपराधिक क्रियाकलाप नियन्त्रण गर्नलाई सूचना आदान प्रदान लगायतका परिचालनमा आवश्यक अनुसार समन्वयात्मक भूमिकाको रूपमा पनि कार्यहरू भइरहेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु। समकक्षी सुरक्षा निकायसँग आवश्यक समन्वय एवं सहकार्य गरी सीमा इलाकामा प्रभावकारी रूपमा परिचालन गर्नको लागि केन्द्रबाट निर्देशन भइसकेको कुरा पनि यहाँहरू जानकारी गराउन चाहन्छु। निर्वाचन आचार संहिता पालना गर्ने पर्ने सहयोगी भूमिका गर्न पनि हामी लागेका छौँ। निर्वाचन क्षेत्रमा सहितको प्रदेशगत साथै जिल्लागत नक्साको पनि तयार गरेर निर्वाचन सुरक्षा महत्त्वपूर्ण स्थानहरूको अङ्कित गरी प्रभावकारी बनाई परिचालन गर्ने नीति लिएको छ। निर्वाचनको दिन सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 हेकुवा विशेष कार्यदल र सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 हेकुवा विपद उद्धार उपत्यका गण र क्युआरटी टोलीलाई तत्काल हेली लिफ्टबाट परिचालन गर्न सक्ने गरी नम्बर 20 गणमा उपत्यकामा तैनात गरी राख्ने निर्णय गरेको छ। क्युआरटीमा रहेका जनशक्तिलाई एक दिन अघिदेखि र निर्वाचन पश्चात एक दिनपछिसम्म हतियार तथा आवश्यक साधनहरू राखेर विथ भेहिकल सवारी साधन उपलब्ध गरे परिचालन गर्ने नीति लिएको छ। सोही अनुरूप हाम्रो क्युआरटी टोली प्रत्येक टोलीलाई सवारी साधनको उपलब्ध गराई तैनात गर्ने निर्णय गरिएको छ। प्रतिनिधि।